अभिवादन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ र अहिले भर्खरै हामी प्रभुको अनि छोराहरूबाट हामीले आराधनामा हामी सहभागी भयौँ र निकै उत्साहमय आराधना र धेरै धन्यवाद फेरि पनि हाम्रो सञ्चालक पास्टर तिमोथी जेम्स पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूसँग जोडिने एउटा एकदम मिठो कडी र मध्यस्थकर्ताको रूपमा हुनुहुन्छ। र मैले सधैँ भन्ने गरेको थिएँ, एनी टाइम पास्टरज्यू, हजुरले मलाई यो मौका दिनुभएको छ, जति नै व्यस्त समयहरू भए तापनि एनी टाइम म तपाईँको लागि एभाइलेबल हुन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। र उहाँसँग मेरो सम्बन्ध अलिकति मैले आज चाहिँ वचनभन्दा पहिले उहाँसँगको मेरो सम्बन्ध र उहाँसँगको मेरो परिचयलाई, यद्यपि हामी कञ्चनपुर सुदूरपश्चिमबाट रिलेटेड भए पनि, थोरै समय र थोरै टाइमिङ जोन भए पनि, तर अति नै छिटो, अति नै मिठो तरिकाले बडो गाढा सम्बन्धको रूपमा हामी धेरै नजिक भयौँ। र पास्टर तिमोथी जेम्स एउटा एकदम नै उर्बुराउँदै गर्दै उठ्दै गरेको र धेरै प्रभुको निम्ति अनि दुःख भोग्दै अनि प्रभुको निम्ति के गर्छु भन्ने पूर्ण त्यो जागरको साथ अगाडि बढ्दै गरेको पास्टरज्यू हुनुहुन्छ। एकदमै हामी उत्साहित छौँ अनि उहाँसँग मेरो त्यसरी परिचय भयो, हामी एउटा कनेक्सनमा रहेर अगाडि बढिरहेछौँ। साथसाथै उहाँको आदरणीय दाजु डेभिड जेम्स पास्टरज्यू पनि उता बाहिर युएसतिर हुनुहुन्छ। उहाँसँग पनि 1-2 वर्ष अगाडि मेरो परिचय त्यहीँ क्यालिफोर्निया अनि पासाडेना, सान फ्रान्सिस्को एयरपोर्टमा लिन आउनु भएको थियो मलाई। अनि मलाई निश्चित स्थानमा उहाँले ड्रप गर्नुभएको थियो। छोटो मिठो समयमा पास्टर डेभिड जेम्स पास्टर बासँग पनि राम्रो परिचय, राम्रो सम्बन्ध बिल्डअप भएको थियो र निरन्तर छ। यस हेतुले प्रभुलाई धन्यवाद। यी दुवै दाजु अनि भाइहरू, दुईजना दाजुभाइले प्रभुको सेवाको लागि जुन लगानी गर्नुभएको छ, परमेश्वरले प्रशस्त प्रशस्त उहाँहरूको सेवकाईमा, परिवारमा आशिष दिनुभएको होस्। धन्यवाद पास्टर तिमोथी, हजुरले मलाई यो बडो मिठो, बडो असल यो सञ्जालमा यसरी जोडिने मौका दिनुभयो। र यो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूको डेली हुँदो रहेछ, दिनदिनै हुँदो रहेछ। यो झन् एकदम नै प्रभावकारी भइराखेको छ र कमसेकम मैले पनि महिनामा एकचोटि भए, सरी, हप्तामा एकचोटि भए पनि तपाईँहरूसँग यसरी जोडिने र प्रभुको वचनबाट चर्चा गर्ने मौका तपाईँले दिनुभएको छ। धेरै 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 धन्यवाद। ओके, यस्तै अब म चाहिँ निश्चित रूपमा अब वचनको सेवकाईमा म गएँ। आजको वचनको निरन्तरता पहिलेकै त्यो 2 हप्तासम्म तपाईँहरूले सबमिसनको विषयमा सुन्नुभयो, तपाईँहरूले आशिष पाउनु भएको छ, सबमिसनको विषयमा सुन्नुभयो। आज अर्कै अस्तिको पहिलेको वचनको सेवकाईमा हामी कसरी लिडरहरूको, प्यारेन्ट्सहरूको अनि कसरी अधीनमा बस्ने र अधीनमा बस्दाखेरि, सबमिसनमा बस्दाखेरि, समर्पित हुँदाखेरि को त्यो आशिष र त्यति बेलाको केही पाटोहरू के कस्ता हुन्छन् भन्ने किसिमले सुनेका थियौँ भने त्यसपछि हामी पति पत्नी र अनि एउटा जोडीमा, फ्यामिलीमा कसरी एउटा रेस्पोन्सिबल भएर कसरी अधीनमा बस्ने अनि त्यहाँबाट आउने आशिषहरू, चुनौतीहरूलाई पार गर्दै पाउने आशिषहरू के हो भन्ने विषयमा हामीले सुनिरहेका थियौँ। तर सायद आज यो वचनलाई मैले अधीनतासँगै जोडिएको कुरो हो, तर आज चाहिँ निचोडमा लगेँ मैले यो सबमिसनको पोइन्टलाई। त्यसपछि प्रभुले मौका दिनुभयो भने हामी अर्को शीर्षकमा जानेछौँ। तर त्यही सबमिसनमा आजको सबमिसन चाहिँ तिनवटा क्याटेगोराइजमा तपाईँहरूले सुन्नुहोला। पहिलो चाहिँ डेफिनेटली परमेश्वरको अधीनमा बस है, आज चाहिँ परमेश्वरको अधीनमा बस्ने कुरा। अनि दोस्रो पोइन्ट चाहिँ सुन्नुहोस् है, दोस्रो पोइन्ट चाहिँ शैतानलाई विरोध गर्ने कुरा। अनि तेस्रो पोइन्ट चाहिँ पापदेखि भाग्ने कुरा। यो तिनवटा पोइन्टमा रहेर हामी आज चर्चा गर्नेछौँ, आज सिक्नेछौँ।
सुन्नुहोस् है, डेफिनेटली यो सबमिसन वर्ड छ नि, अधीनमा बस्ने जो वर्ड छ, त्यो वाक्यांश छ, यो शब्दमै एक किसिमले भन्नुपर्दा अहिलेको जेनेरेसनलाई, अहिलेको पुस्तालाई, अहिलेको विश्वासीहरूलाई, अहिलेका लिडरसिपहरूलाई यो वर्ड आफैमा पनि बडो चुनौतीपूर्ण छ। आफैमा पनि यो अधीनमा बस्ने, अर्काको कुरा मान्ने, अर्काले भनेको मान्ने, यो कुरा अहिलेको पिँढीलाई बिल्कुल अपाच्य, बिल्कुल अमान्य र बिल्कुल नै अस्वीकार्य। बुझ्दै हुनुहुन्छ? पहिलो अपाच्य, दोस्रो अमान्य, अनि तेस्रो चाहिँ नि बिल्कुल अमान्य अनि अपाच्य, अनि त्यसपछि अस्वीकार्य। बुझ्दै हुनुहुन्छ? किनभने अहिले हामी धेरै देशबाट कनेक्ट हुँदै गर्दा अब हामी युरोपियन अमेरिकन कल्चरहरू अहिले बिल्कुल नै बाइबलको नीतिगत शिक्षामा हाबी भइराखेको छ। मैले भन्न खोजेको चाहिँ अब बाइबलको नीतिगत, बाइबलको शिक्षा भन्दा अहिले सामाजिक संस्कार र सामाजिक अभ्यास चाहिँ अब हाबी भइराखेको छ। हाम्रो समाजले यो भन्छ, हाम्रो देशमा यस्तो कानुन छ, हामी यस्ता कुरा मान्छौँ, हामी यो गर्छौँ। यस्तो प्रकारले अहिलेको पुस्ता कुदिरहेको अवस्था छ। बुझ्दै हुनुहुन्छ? किनभने अहिले चाहिँ बाइबलले यो भन्छ, वचनले यो भन्छ, परमेश्वरले यस्तो भन्नुभएको छ, अनि प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँछ भन्ने कुरा भन्दा पनि अहिले चाहिँ बिल्कुल सामाजिक माहौल, परिस्थिति, विभिन्न प्रकारका नीतिगत कुराहरूले गर्दा हाबी भइराखेको छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले अहिले बिस्तारै बिस्तारै यो अधीनमा बस्ने, सबमिसन हुने कुरा सुन्नुहोस्, बाउको अधीनमा छोरा बस्न गाह्रो मान्ने, आमाको अधीनमा छोरी बस्न गाह्रो मान्ने, पतिको अधीनमा पत्नी बस्न गाह्रो मान्ने, पास्टरको अधीनमा लिडरहरू बस्न गाह्रो मान्ने, लिडर विश्वासीहरू बस्न गाह्रो मान्ने। यो अब त अब हाकिमको अधीनमा सुबेदार अथवा त्यो सेकेन्ड लेभलको गाह्रो मान्ने, यस्ता अब भनौँ न, यो अब चाहिँ मान्छेमा कस्तो खालको नेचर डेभलप भयो भने भन्छ नि एउटा हाई हालेलुया। नेटवर्क प्रब्लम के छैन। हालेलुया। सुन्दै हुनुहुन्छ? हालेलुया। पास्टर तिमोथी जेम्स सुन्दै हुनुहुन्छ?
हालेलुया। हजुर हजुर, एकदम राम्रो सुन्दैछु pastor.
Okay, got it, got it. Okay, अहिले नेपालको नेटवर्क बेला बेला समस्या हुन्छ। ओके, अनि त्यो मैले भन्दै थिएँ हो, तर यो जो सबमिसन छ नि, जो सबमिसन अथवा अस्ने हो, त्यो हामीलाई चुनौती यहाँबाट हल्लिनु। आज जतिले तपाईँहरूले सुन्नुहुन्छ कमसेकम यो कुरा बुझ, त्यो अधीनमा बस्दाखेरिको ब्लेसिङ्स के छ, त्यो अधीनमा बसेर पाउने आशिष र त्यो उपलब्धि के छ भन्ने कुराको रहस्यको चाबी यहाँ हाम्रो यहाँ बाइबलमा छ क्या। अनि त्यो रहस्यको चाबी आज भेटेर लैजाउँ र हाम्रो पुस्तालाई ह्यान्डओभर गरौँ, हस्तान्तरण गरौँ। यस्तै हामी समाजलाई विभिन्न किसिमका परिस्थितिको कुराहरूलाई हामीले यसलाई इमिटेसन भन्छौँ नि, नक्कल उतार्दै जाने र आफ्नो बच्चाहरूलाई, आउँदो पुस्ताहरूलाई पनि त्यही किसिमको अभ्यासमा लाने हो भने अबको 40-50 वर्षपछि यो बाइबलको अस्तित्व, यो टिचिङ बिल्कुल विलिन हुँदै जानेछ। अब यहाँ कतिजना कतिपय युएसतिर, अमेरिकातिरबाट, युरोपबाट, अस्ट्रेलिया कताबाट नि जोडिनु भएको छ। अहिलेका नीति नियमहरूले के भन्छ भनेदेखि होइन, 18 वर्ष पुगेपछि नो फोर्स रे क्या, अब मानव अधिकार अरे हो, मानव अधिकार, उसको स्वतन्त्रता, उसले स्वतन्त्रसँग निर्णय गर्नुपर्ने। अनि छोरा या छोरीको इच्छा विपरीत अलिकति फोर्सली चाहिँ नि बाबुआमाले आफ्नो इच्छाहरू हाल्यो भनेदेखि अनि चाहिँ नि 100 नम्बरमा कल गरेपछि तुरुन्तै आउने, अनि विभिन्न आधिकारिक व्यक्ति आउने, अनि बाबुआमालाई नै कारवाही गर्ने, ए अलिकति एउटा दुईवटा कम्प्लेन गर्यो भने यस्ता कुराहरू आइरहेछ। यो बिब्लिकल त होइन नि त, बिब्लिकल होइन, बाइबलको शिक्षाभन्दा विपरीत छ त्यो। तर हामी चाहिँ यो समाजमा चलेका कुराहरूको निहित, मैले भनेको त्यो नगर भनेको होइन, अरूले त्यो गर्यो भन्दैमा हाम्रो क्रिस्चियन परिवारमा, म कुरा के गर्दैछु भनेदेखि प्रियहरू सुन्नुहोस् है, क्रिस्चियन परिवारमा हाम्रो संविधान चाहिँ बाइबल हुनुपर्छ। That's my point. Bible हुनुपर्छ हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नीति कुराहरू। त्यसो भए के हुन्छ त? अहिले हुन्छ नि, बाउको नाम स्मिथ छ भने छोराले 20 वर्षपछि hey Smith, how are you doing, ल सकिएको। हाम्रो कल्चरमा के छ, हाम्रो संस्कारमा बाउको नाम आमाको नाम डाइरेक्ट छोराछोरीले पुकार्दैन। तर त्यो संस्कारले के डेभलप गर्यो? त्यो अधीनतालाई ब्रेकअप गर्ने, बिल्कुल अब चाहिँ नि म लिगल भएँ, म ठुलो भएँ, मेरो आफ्नो नैसर्गिक अधिकार हो, मेरो मर्जीले जिउन पर्छ भन्ने प्रकारका परिपाटी आयो नि त अहिले समाजमा। हौ त्यसले गर्दाखेरि यहाँ बज्यूहरू हुनुहुन्छ, यहाँ आमाहरू पनि देख्दैछु, म पनि चारवटा बच्चाको बाउ हुँ। बडो दुःख साथ मैले यी चारवटा बच्चालाई हुर्काउँदैछु। मेरो बाबा आमा भलै चाहिँ काठको दाउरा बेचेर, कुरो बुझ्दै हुनुहुन्छ, अर्का मतलब खेतमा काम गरेर हामी सातवटा दाजुबहिनीलाई हुर्कायो, पढायो, बिल्कुल मेहनतको साथमा। अझै पनि मैले भने नि, म 40 प्लस 45 रनिङ भएको मान्छे, म अझै पनि मेरो बाबासँग डराउँछु, आमासँग डराउँछु। म कुनै पनि कुरा गर्न उहाँले हुँदैन भनेपछि नो नो नो, ओहो हुन्छ। हो त्यो हो नि त बाइबलको शिक्षा, त्यो हाम्रो चाहिँ नि नम्रता। अनि त्यस्तो व्यक्तिलाई बाउ आमाले यो मुटुको कन्दराबाट फुटेर आशीर्वाद दिन्छन्, भाग्यमानी भएस्, फलोस् फुलोस्, प्रशस्त वृद्धि हुँदै जाओस् है मेरो बच्चा, मैले तँलाई जन्माएकोमा म गर्व गर्छु भनेर आमाले त्यसरी आशीर्वाद दिनुहुन्छ नि त। हौ त्यो कुरो चाहिँ हाम्रो यो बाइबलको नीतिगत बेस हो। अहिले त्यो कुरोहरू हराउँदैछ। त्यस कारणले हो त्यो कुरा कहाँबाट हराएको छ भने फेरि पनि म त्यही घटनामा फर्केर तपाईँहरूलाई लान चाहन्छु। त्यो अधीनमा नबस्ने नेचर, स्वतन्त्र नेचर, आफ्नो मर्जीको जिन्दगी जिउने स्वभाव, त्यो चाहिँ लुसिफरको स्वभाव हो, बिल्कुल लुसिफरको स्वभाव हो। किनभने उसले चाहिँ स्वर्गमा बिल्कुल विद्रोह थियो, परमेश्वर तपाईँको अधीनमा बस्दिनँ म, स्वभाव हो यो। मैले होइन, हामी बाबा आमाले कि पुरा त्यसलाई कैदी बनाऊ, जेलमै कोचेको जस्तो अनुशासनमा राख, बिल्कुल तानाशाही टाइपको किसिमको व्यवहार गर भन्न खोज्या होइन। त्यो अधीनमा बस्ने अर्थ होइन, तर मौलिक नीतिगत कुराहरू, अनुशासनका कुराहरू, नैतिकताका कुराहरू हामी पालन गरेर अगाडि बढौँ त कति आशिष छ, कति धेरै आशिष छ त्यहाँ लुकेर बसेका आशिष। यस कारणले पहिलो पोइन्ट, म याकुब 4 अध्यायको 7 देखि 10 पदसम्म तपाईँहरूलाई म चाहिँ नि खण्डबाट पढेर सुनाएँ, ध्यान दिएर सुन्नु होला। अनि त्यसपछि केही बुँदागत कुराहरूमा म तपाईँहरूलाई केही चर्चा गर्नेछु। ध्यान दिएर याकुब 4 अध्यायको 7 देखि, यसकारण परमेश्वरको अधीनमा बस। पहिलो कुरा, यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। सरल गऱ्यो भने परमेश्वरको नजिक आऊ र उहाँलाई तिमी अनि उहाँ तिमीहरूको नजिक आउनेछन्। ए दोमनका हो, ए दुष्ट काम गर्नेहरू हो, आफ्नो हातलाई शुद्ध पार, ए तिमीहरूको हृदयलाई पवित्र पार, ए दुखी हुनेहरू हो अफसोस गर, ए रो, हाँसो शोकमा तिमीहरूको आनन्द सुर्तामा परिवर्तन गर, प्रभुको सामने आफूलाई विनम्र तुलाऊ, उहाँले ती नम्र विनम्रहरूलाई उच्च पार्नुहुनेछ। यी विविध कुराहरू छन्, तर मैले आज तपाईँहरूलाई विशेष फोकस गर्न चाहेको चाहिँ परमेश्वरको अधीनमा बस। सुन्नुहोस् है, ध्यान दिएर सुन्दै हुनुहुन्छ पास्टर बाहरू, ध्यान दिएर सुन्दै हुनुहुन्छ दिदीबहिनी अगुवाहरू, ध्यान दिएर सुन्दै हुनुहुन्छ एल्डर डिकन युथ लिडरहरू, बाल सङ्गति टिचरहरू, आमा बाबाहरू, ध्यान दिएर सुन्नुहोस्। पहिले हाम्रो कर्तव्य चाहिँ परमेश्वरको अधीनमा बस। परमेश्वरको अधीनमा बस्ने व्यक्तिले मात्रै शैतानको विरोध गर्न सक्छ, अनि बल्ल त्यो शैतान हामीबाट भाग्छ। तपाईँ आफू चाहिँ परमेश्वरको अधीनमा नबस्ने अनि पर्दाखेरि शैतानलाई ढाँट्ने, विरोध गर्ने, मान्दैन त्यसले। त्यो दुष्टले मान्नेवाला छैन। त्यसको पनि आफ्नो नियम छ, त्यसको पनि आफ्नो नीतिगत सिद्धान्त छ। जो व्यक्ति परमेश्वरको अधीनमा बस्दैन, जो व्यक्तिले परमेश्वरको वचन पालन गर्दैन, जो व्यक्ति चाहिँ परमेश्वरको नीतिगत वचनको शिक्षा र परमेश्वरको वचन अनुसार अधीनमा जिउँदैन नि, हौ त्यो व्यक्तिको प्रार्थना भजन सङ्ग्रह र हितोपदेशले भन्दछन् घिनलाग्दो हुन्छ। My God, तिमीहरूको प्रार्थना घिनलाग्दो छ। किन? तिमीहरूको ओठमा मात्रै छ, व्यवहारमा छैन। त्यस कारणले अनि परमेश्वरको अधीनमा बस्नु भनेको के? परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ परमेश्वरको वचनमा बस्नु, परमेश्वरको वचन पालन गर्नु, अनि परमेश्वरको नीतिगत शिक्षा र आदेशमा हिँड्नु, आज्ञा पालन गर्नु चाहिँ परमेश्वरको अधीनमा बस्नु। अनि जो व्यक्ति परमेश्वरको यो वचनको अधीन र वचनको शिक्षामा जिउँछ, कति पढेको मतलब भएन, कति धनी मतलब भएन, कुन ब्याकग्राउन्डको मतलब भएन, सिर्फ वचन पालन गर्ने। किनभने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो। अनि यूहन्ना 1 अध्यायको 1 पद अनि यूहन्ना 1 अध्यायको 14 पद, त्यही देह वचन देहधारी हुनुभयो। अनि देहधारी हुनुभएको वचन अनुग्रहमा, शान्तिमा, आनन्दको साथमा हामी मानिसहरूको माझमा बस्नुभयो। अनि त्यो वचन देहधारी हुनुभएको त्यो वचनको नाम येशू ख्रिस्ट हुनुहुन्छ। जसले वचन पालन गर्छ, जो वचनको शिक्षामा जिउँछ, जसले वचनै उसको जीवनको यथार्थ दैनिक कार्य हुन्छ भने हौ त्यो व्यक्तिको जीवनमा येशू ख्रिस्टको डाइरेक्ट इन्भल्भमेन्ट हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यस्तो व्यक्तिको प्रार्थनाको जीवन, जब त्यो व्यक्ति सिर्फ वचन पालन गर्ने र येशूलाई बोकेर हिँड्ने व्यक्तिहरूको जीवनमा शक्ति र अधिकारको कामहरू निस्केर बग्दछ, जीवनका नदीका फोहोराहरू बहन्छ, निस्केर बग्दछ। याद गर्नुहोस्, जहिले पनि तपाईँ त्यसरी शिक्षा र वचनमा जानुहोस्, तपाईँले चर्को रूपमा प्रार्थना गर्नै पर्दैन क्या। मैले धेरै पास्टर बाहरूको एउटा कहानी, एउटा चाहिँ गवाही सुनेको थिएँ। एकजना पास्टर बा चाहिँ नि चिया खानालाई कुनै एउटा पसलमा जानुभएको थियो अरे। अनि जाँदाखेरि अनि चिया पसलमा एउटा बेन्चीमा पास्टर बा पनि बस्नुभयो, अनि अर्को मान्छे त्यस्तै खालको मान्छे थियो अरे। अनि त्यो बेन्चीमा बस्दा अर्को मान्छे चाहिँ सर्दै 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 उठेर गयो अरे। किन त भनेदेखि त्यो रापले गर्दा उसलाई पोल्दो रहेछ क्या। त्यो मान्छे चाहिँ झाँक्री रहेछ। बुझ्दै हुनुहुन्छ? त्यो मान्छे चाहिँ एकदम न अलिकति वचनलाई अलिकति घिनाउने मान्छे रहेछ। हुन त यी धेरै कहानीहरू यस्ता, मलाई वचनमा त्यो पावर हुन्छ, त्यो शक्ति हुन्छ के। त्यस कारणले हामीले कहिले कहिले नि आफ्नो बच्चाहरूलाई आफ्नै तरिकाले सुधार्न खोज्छौँ। ए मेरो बच्चाले मैले भनेको मानेन, अनुशासनमा के कजाउन खोज्छौँ। वचन पालन गरौँ न पहिले। पहिले हामी परमेश्वरको अधीनमा बसौँ। पहिले हामी परमेश्वरको अधीनमा हामी बसेपछि मात्रै हामीले अरूलाई अधीनमा राख्न सक्छौँ, शैतानले विरोध गरेर अनि त्यो भाग्न सक्छ। याद गर्नुहोस्, पहिलो पोइन्ट परमेश्वरको अधीनमा बसौँ। दोस्रो पोइन्ट अब शैतानको चाहिँ विरोध गर्ने। बुझ्दै हुनुहुन्छ? शैतानको विरोध गर्ने। शैतानलाई जहिले पनि फकाएर राख्ने होइन क्या। धेरै जसो चाहिँ प्र्याक्टिकल्ली कुराहरू के हुन्छ भने हामी शैतानका कतिपय एक्टिभिटिजहरूलाई हामी आफ्नो विवेक चलाएर फकाएर राख्नु खोज्छौँ क्या त। त्यसलाई फकाउने होइन, त्यसलाई मनाउन खोज्ने होइन क्या, त्यसलाई त सिधै विरोध गर्नुपर्छ। किनभने शैतानको नेचर फकाएर मान्नेवाला छैन। अनि शैतान क्या हो यो शैतान भने हामीले त्यो शैतानको नेचरलाई पनि बुझ्नुपर्छ के। शैतानको नेचर जहिले पनि मैले धेरै ठाउँमा यसरी भन्ने गर्छु, हामीले बुझ्छौँ शैतान भनेको कस्तो हुन्छ भनेदेखि एकदमै डरलाग्दो, सिङ उम्रेको, कालो न कालो, यत्रो डरलाग्दो, होइन, यस्तो हुन्छ शैतान। होइन नि प्रियहरू, शैतान बडो सुन्दर हुन्छ। विश्वास गर्नुहुन्छ? शारीरिक रूपमा शैतान ह्यान्डसम अथवा ब्युटिफुल हुन्छन्, आकर्षक हुन्छन्। किनभने लुसिफरको शारीरिक एपियरेन्सलाई हेर्नुहोस्, बिहानको चम्किलो तारा, सबभन्दा बिहानको प्रभात, सुन्दर, सबैभन्दा एकदम अधिकार सम्पन्न, जान्ने बुझ्ने खुबीवाला, हेर्दामा मनमोहक खालको हुन्छ क्या शैतान। अनि उसको कामै त्यो प्रलोभनमा पार्ने, कामै लोभमा पार्ने, आकर्षण गरेर फसाउने, त्यसलाई जसरी हुन्छ गलत उद्देश्यमा आफ्नो छविहरू प्रयोग गर्ने काम शैतानले गर्छ। त्यही भएर त्यो राम्रो राम्रो कुराहरूमा चाहिँ हामीले सल्टाउन खोज्ने होइन क्या, त्यसलाई त टोटली विरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ। ए बुझ्छ होला, मान्छ होला भनेर हामीले होइन एकदम शैतानलाई बोलेर फकाएर मख पारेर ठिक पारौँला, हुँदैन। त्यसलाई त येशूको नाउँमा गेट आउट भनेर विरोधै गर्नुपर्छ। अनि शैतानको विरोध त्यो व्यक्तिले मात्रै गर्न सक्छ जसले परमेश्वरको अधीनमा बस्न सक्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो परम्परा के छ भने अहिले यदि यसलाई चाहिँ नि लाइभबाट अथवा सोसियल मिडियाबाट पनि यसलाई उ गर्दैछ भने पनि मैले अलिकति चाहिँ नि यो सत्य कुरालाई चाहिँ कसरी इङ्गित गर्न खोजेको छौँ भने हामी पहिलेको संस्कारमा हुँदाखेरि चाहिँ शैतानलाई हामीले पुजेर राख्थ्यौँ क्या त, मनाएर राख्थ्यौँ, तैँले यो नगरिदेऊ तँलाई यो दिन्छु, तैँले यो नगरिदेऊ त्यो दिन्छु भनेर मनाएर फकाएर थमथमाएर राख्थ्यौँ। शैतानलाई जति मनायो, जति थमथमायो, जति फकायो, त्यसले त्यति धेरै हाम्रो परिवारबाट डिमान्ड खोज्छ क्या त। त्यसले बढी त्यति नै माग्छ। आज भाले माग्छ, भरे बोका माग्छ, भरे के माग्छ, मागेको मागे गर्छ। अनि हामी उसको डिमान्ड पुरा गर्दा गर्दा हैरान हुन्छ। त्यही भएर बाइबलले के भन्छ भने शैतानलाई फकाउने होइन, मनाउने होइन, शैतानलाई सिधै विरोध गर्ने। Get out in name of Jesus Christ, त्यसरी निकाल्नुपर्छ। अनि येशूको नाउँमा परमेश्वरको अधीनमा बस्ने व्यक्तिले मात्रै शैतानको विरोध गर्न सक्छ, शैतानलाई भगाउन सक्छ। तपाईँ हामीले यो कुरालाई एकदम राम्रोसँग स्पष्टसँग अनि बुझ्नु जरुरी छ। प्रियहरू, म एकदम नै एकदम स्पष्टसँग मैले तपाईँहरूलाई भन्न चाहेको चाहिँ हामी धेरै जसो व्यक्तिहरू एउटै कमजोरी के छ भनेदेखि we are living with compromise. बुझ्दै हुनुहुन्छ? हरेक कुरा चाहिँ कम्प्रोमाइज गर्नु। अनि जसको जीवन कम्प्रोमाइजिङ जीवन हुन्छ, त्यो कम्प्रोमाइजिङ जीवन जिउने मानिसलाई जहिले पनि शैतानले कुतकुताइराखेको हुन्छ। किनभने हामीले ठिकै छ नि, यता पनि ठिक यता पनि ठिक, डबल स्ट्यान्डर्ड भन्छ क्या त्यसलाई। डबल लिभिङ स्ट्यान्डर्ड जीवन जिउने व्यक्तिलाई शैतानले बिल्कुल राम्रोसँग थमथमाएर राख्छ। हाम्रो जीवन स्पष्ट हुनुपर्छ कि वार कि पार, अनि त्यो किसिमको जीवन हामीले जिउन सक्नुपर्छ। त्यसलाई थमथमाउने र फकाउने गरेर हामी त्यसरी जिउन थाल्यो भने त्यसले मौका भेटाउँछ अनि हामी उठ्नै नसक्ने गरेर त्यसले हिर्छ। त्यसैले टोटल्ली विरोध गरेर चाहिँ पार्नु in the name of Jesus Christ, आमेन। अब तेस्रो बुँदामा आउनु पर्दा म फेरि अब चाहिँ अलिकति समेट्न खोजेँ। पापदेखि भाग्नुपर्छ। My God, म योलाई अलिकति मलाई अझै व्याख्या गरेँ। यदि हामीले उत्पत्ति 19 अध्यायको 12 पद र उत्पत्ति 39 अध्यायको 18 पदलाई हामी हेऱ्यौँ भने ध्यान दिएर सुन्नुहोस् है, आज पापदेखि भाग्ने, शैतानलाई विरोध गर्ने, परमेश्वरको अधीनमा बस्ने, यी कुराहरू एकअर्कामा रिलेटेड छ।
शैतानको त हामीले विरोध गर्नुपर्छ भनेदेखि पापलाई विरोध गर्न थाल्ने होइन, पापदेखि भाग्नुपर्छ। हामी अचम्मको कुरो छ, पापदेखि भाग्नुपर्छ। किनभने पाप चाहिँ कस्तो हुन्छ? मनोमोहक हुन्छ। पाप चाहिँ खाउँ खाउँ लाग्दो हुन्छ। पाप चाहिँ आकर्षक हुन्छ, टिपेर खाउँ खाउँ, छौ छौ हेरिरहँ भन्ने खालको हुन्छ पाप। जो अदनको बगैँचामा पापको व्याख्या, यदि अदनको बगैँचाको त्यो फललाई हामीले अध्यायको 18 पद, युसुफ पापदेखि भागेको छ। बुझ्दै हुनुहुन्छ? पोतिफेराको श्रीमतीले हेर्दामा पोतिफेराको श्रीमती अब एकदमै ठुला घरानाको मान्छे, राम्रै सुन्दरी, एकदम सबै कुराहरू टनाटन भएको मान्छे, धन सम्पत्ति इज्जत भएको मान्छेले, त्यो दिदीले युसुफलाई आऊ मसँग कुव्यवहार गर अथवा सुत भन्दाखेरि युसुफले विरोध गरेन, युसुफले झगडा पनि गरेन, तर युसुफले के गर्यो भने युसुफ धेरै ठिकै छ, तपाईँहरू यसरी बस्नु, म चाहिँ तपाईँहरू जुवा खेल्नुहोस्, म चाहिँ यहीँ बस्छु भनेर जुवा खेल्ने ठाउँमा त्यो गरेर विरोध गर्ने होइन। येशूको नाउँमा जुवाको आत्मा त्यहीँ बसेर त्यो किसिमले विरोध गर्न थाल्ने होइन, हामी त्यहाँबाट भाग्ने हो। त्यसको लागि छुट्टै वातावरण परमेश्वरले बनाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हामी धेरैचोटि यही गर्छौँ न त, हामीले आफै आफ्नो बलमा जित्न खोज्छौँ। तर युसुफको प्याटर्नलाई अपनाउनु पर्यो। चाहे जुनै पनि आदत होस्, चाहे अम्मल अथवा ड्रग्स अथवा सम्बन्धित कुरा, जुवा र नसासँग सम्बन्धित ओके, हालेलुया। यो के छैन, आज अलिकति नेटवर्कले प्रब्लम ल्याइराखेको छ, डजन्ट म्याटर। यसैले हामी पापदेखि चाहिँ भाग्ने, शैतानलाई चाहिँ विरोध गर्ने, परमेश्वरको चाहिँ अधीनमा बस्ने, यो तिनवटा कुरालाई हामीले राम्रोसँग बुझ्नुपर्छ। अनि मैले तपाईँहरू यहाँ धेरैजनाले धेरै कुरा सिक्दै हुनुहुन्छ, त्यसकारणले के हो पाप, कस्तो खालको हुन्छ, यी कुराहरूमा नजाउँ। तपाईँले यति मात्रै बुझ्नुहोस्, गलाती 5 अध्यायको 19 देखि 21 पदसम्म जति पनि शारीरिक कामहरू छन्, शारीरिक इच्छा र अभिलाषाहरू छन्, ती सबै कुराहरू जो छ नि, ती सबै पापका एउटा सानसाना कोटाहरू हुन्, सानसाना फलहरू हुन्। यसकारणले यी कुराहरूसँग चाहिँ हामी सम्झौता बसेर विरोध गरिराख्ने भन्दा नि हामीले आफूलाई आफैले आफैलाई पापदेखि, ती स्वभावदेखि अलग राख्नुपर्छ, भाग्नुपर्छ। यस कारणले अब म फेरि फर्केर आएँ। अब अधीनताको सबमिसनको मेजर पोइन्टमा आउनु पर्दा याद गर्नुहोस्, अलिकति उदाहरण मैले येशू ख्रीष्ट प्रभुसँग जोडेँ। प्रभु येशू ख्रीष्टले परमेश्वरको अधीनमा बस्ने काम गर्नुभयो, बुझ्दै हुनुहुन्छ? त्यसपछि दोस्रो कुरा चाहिँ शैतानलाई उहाँले चाहिँ भागेको अथवा भगाएको, विरोध गरेको कुरा हामीले भेट्टाउँछौँ। अनि त्यसपछि पापदेखि बिल्कुल यहाँ पर गरेर उहाँ चाहिँ नि साइड राखेर पापसँग कुनै पनि कुराहरूमा सहकार्य गरेको कुराहरू हामी भेट्टाउँदैनौँ। उहाँ चाहिँ नि भागेको, निस्केको अथवा अलग भएको कुराहरू हामी भेट्टाउँछौँ। अब त्यसपछि पाउने आशिषहरूलाई तपाईँले हेरौँ। तपाईँले यदि फिलिप्पी 2 अध्यायको 5 देखि 11 पदसम्म हेर्नुभयो भने त्यहाँनिर परमेश्वर प्रभु येशू ख्रीष्टको वाणी अथवा त्यो पावलले फिलिप्पीका मण्डलीलाई अथवा परमेश्वरको आत्माबाट यो भन्दै हुनुहुन्छ कि प्रभु येशू ख्रीष्ट आफू त्यो माथिल्लो लेभलमा भएर पनि आज्ञा, उहाँ समर्पित हुनुभयो अनि उहाँ परमेश्वरको अधीनमा रहनुभयो। अनि त्यही अधीनताको कारणले गर्दा परमेश्वरले उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च नाउँ। अनि हरेक नाउँले येशूको नाउँमा घुँडा टेक्नुपर्छ, येशू ख्रिस्टलाई नै प्रभु र मुक्तिदाता भनी स्वीकार्नु पर्छ भनेर परमेश्वरले त्यो अधिकार पनि दिनुभयो। यसरी नै मत्ती 28 अध्यायको 18 देखि 20 पद अनुसार अनि परमेश्वरले प्रभु येशू ख्रिस्टलाई त्यो अधिकार दिनुभयो र प्रभु येशू ओके, यो आज चाहिँ धेरै डिस्टर्ब गरिराखेको छ, के छैन। त्यस कारणले अनि मत्ती 28 अध्यायको अनि 18 देखि 20 पद अनुसार अनि त्यहाँनिर प्रभु येशूले भन्नुभयो, सारा स्वर्गको पृथ्वीको सबै अधिकारको चाबी, त्यो अधिकार मलाई दिएको छ। मेरो नाउँमा पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, जाऊ संसारभरि यो सन्देशलाई फैलाऊ भनेर चाहिँ मत्ती 28 अध्यायको 18 देखि 20 पदमा त्यो घोषणा गर्नुभयो प्रभु येशूले। अनि त्यो फिलिप्पी 2 अध्यायको 5 देखि 11 पद र मत्ती 28 अध्यायको 18 देखि 20 पदलाई हामीले तुलनात्मक रूपमा जोडेर हेऱ्यौँ भनेदेखि निचोड र निष्कर्ष के छ प्रियहरू थाहा छ? प्रभु येशू ख्रिस्टको मृत्युसम्मै आज्ञाकारी र मृत्युसम्मै परमेश्वरको अधीनमा बस्नु, त्यो चाहिँ हो रहस्यको चाबी। उहाँ चाहिँ नि परमेश्वर पिताको पूर्ण अधीनतामा हुनुहुन्थ्यो। यही हो क्या। त्यस कारणले सबमिसन is very important. यो एकदम जरुरी छ अहिलेको युवा पुस्तालाई अथवा अहिलेको अगुवा लिडरहरूलाई भनेको। मेरो पनि त्यस्ता धेरै तितो घटनाहरू, तितो अनुभवहरू छ। अहिलेका लिडर्सहरू, अहिलेका विश्वासीहरू, अहिलेका जवानहरू, अहिलेका छोरा बुहारीहरू, उहाँहरूकोमा उताबाट स्विच गरिदिएँ। Okay, no problem, no problem, no problem. यो एउटा समस्या ल्याउने काम हो। In the name of Jesus Christ, सबै नेटवर्कसँग सम्बन्धित डिस्टर्बेन्स ल्याउने सबै डिस्टर्बका आत्मालाई पनि येशूको नाउँमा दुष्ट सबै युक्तिहरूलाई डाँट्दछौँ, विरोध गर्दछौँ। In the name of Jesus Christ. Hallelujah. प्रभुलाई महिमा र प्रशंसा।